प्रिय दाई, सर्वप्रथम त हजुरलाई जन्मदिनको लाखौं लाख शुभकामना। आँटेको सोचेको सबै पुरा होस्। कुलपितृको आशीर्वाद सधैँ हजुरको शिरमा रहिरहोस्। हरेक जन्मदिनमा नयाँ सपनाको सुरुवात बनोस्। प्यारो दाई, मलाई हजुरले जस्तो शब्दसँग खेल्न आउँदैन, प्रशंसाले सबै कुरा जित्न आउँदैन। म मेरै शब्दमा आज केही कुरा लेख्छु। दाई, मेरै भाषामा हजुरलाई मनको कुरा भन्छु। हजुर त्यो बेला मेरो साथी बन्नुभयो जुन बेला म एक्लो थिएँ। त्यो बेला सहारा बनेर बाटो देखाउनु भयो जुन बेला बाटो हराएको थिएँ। हामी सँगै सायद रोएको रातहरू पनि छ, हामी सँगै हाँसेको दिनहरू पनि छ। हजुरलाई गर्ने माया विश्वास धेरै माथि छ। यो ठाउँ अब कसैले लग्न सक्दैन। अब दाइ, हजुरलाई दिने इज्जत मेरो बाबा बराबर नै छ। कम बोल्छु, मलाई धेरै बोल्न आउँदैन। मेरो दाईको गुनासो सायद मसँग यही कुराको हुन्छ, जहिले मैले बोलाउनु पर्ने भन्दै हाम्रो झगडाको कारण पनि यही बन्छ। दाई, हामी जन्मिएको कोख एउटै भएन, हामीले खेलेको आँगन एउटै भएन, तर हजुरले मलाई कहिले पनि पराई जस्तो सोच्नु भएन। घरको बहिनी बराबर हजुरले राख्नुभयो, गल्ती गर्दा सच्याएर अगाडि बढाउनु भयो। हजुरको साथ र मायाको सधैँ आभारी रहनेछु। दाईको माया साथ बल्ल त महसुस गर्न पाएकी छु। म भन्दिनँ हजुर त्यो चम्किलो सूर्य बन्नु, म भन्छु त्यो अँध्यारो रातको शीतल जुन बन्नु। सूर्य भएर चम्किरहँदा सबैको आँखा तल झुक्छ। दाइ, त्यो शान्त शीतल जुन नै बन्नु जसलाई हेर्न सबैको शिर माथि उठ्छ। अँध्यारो रात हटाउन हजुरले त्यो चम्किलो जुन बनेर उज्यालो फैल्याउनु। प्रगतिको बाटो बिस्तारै बढ्दैछ, अझै धेरै सफल भएको हेर्न पाऊ। अगाडि देखिनु छैन मलाई, बरु भिडहरूको पछाडि बसेर नै ताली बजाउन पाऊ। हजुरको शब्दबाट नै सबैले जिन्दगी बुझ्न सकुन्। हराएको बाटो, बिर्सिएको सपना सबैले फेरि नयाँ तरिकाले सुरु गरून्। सबैको प्यारो अनि प्रिय बन्नु। दाई, आँखामा राख्दा पनि नबिजाउने हजुर त्यस्तो मान्छे बन्नु। 33 कोटी देवी देवताको साथ सधैँ रहिरहोस्। भिडहरूको बिचमा पनि यो बहिनीलाई नबिर्सनु है। हाम्रो माया सधैँ यस्तै रहिरहोस्। सारा संसारले चिनोस्, सबैको मुखमा हजुरको नै नाम निकालियोस्। शब्दको सागर।